म अचार बिना खाना खान सक्दिनँ। म अचार बिना खाना खान सक्दिनँ। मैले कसैलाई एकदम माया, खुला हृदयले माया गरेको छु भने त्यो चिज मेरो आँखामै झल्किन्छ, म लुकाउनै सक्दिनँ त्यो कुरा।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, फिल्मी कुरा टिभी र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शकवृन्द नमस्कार। फिल्मी कुरा टिभी हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति। ख्यातिप्राप्त पर्सनालिटीसँग हामी रोचक र विचार उत्तेजक कुराकानी गर्छौँ। यसैमाझ आज हामी बीच हुनुहुन्छ लभ सासा चलचित्रकी नायिका केकी अधिकारी र लभ सासामा उहाँ एक्जिक्युटिभ प्रोड्युसरको रूपमा पनि रहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, र केकी अधिकारीको नाम लिन साथ उहाँ कुशल अभिनय क्षमता भएकी नायिकाको रूपमा चिनिनुहुन्छ र आज उहाँसँग हामी निकै रोचक कुराकानी गर्ने भएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। केकीजी, welcome to the show.
Thank you so much.
के छ नयाँ नौलो नवीन खबरबाट जाउँ। यो पौष महिना जाडोको सिजन होइन, र यो जाडोमा त नायिकाहरू फेरि त्यो लुगाको हिसाबले पनि के उत्तिकै हट भन्ने सुनिन्छ। के छ नयाँ खबर?
नयाँ भन्नाले चाहिँ अब लभ शासक रिलिज नै हो नयाँ कुरा हुन लागेको चाहिँ। पोस्ट लगभग अब सकिसक्यो होइन, अलमोस्ट फाइनल भइसक्यो र अब हामी रिलिजको तयारीमा छौँ। बिहिबार पौष 28बाट रिलिज हुँदैछ। अब पौषको कुरा गर्नुहुन्छ भने पौष मेरो जन्म महिना, मलाई एकदम फेभरेट मन्थ हो मेरो। त्यसकारण केही राम्रै हुनुपर्ने हो जस्तो लाग्छ। अब लुगाको हिसाबमा म चाहिँ फेरि बाहिर जस्तो कम्फर्टेबल जाडोमा न्यानै लाउनुपर्छ मलाई चाहिँ। प्रेमीहरू हो यताउति हो भन्दैमा चिसो लाउनु चाहिँ सक्दिनँ जनरली।
जन्मको महिना, शुभकामना पनि छ। यहाँको उमेर नखुलौँ होला होइन, कतिपय दर्शकले अनुमान लगाइ पनि रहनु भयो होला। र आज त आइतबारको दिन तपाईँलाई मैले यो टिकाको साथ पाएँ, अलिकति भगवान्प्रति इन्ट्रेस्टेड के छ धार्मिक?
हजुर, मैले आज चाहिँ पशुपति दर्शन गरेर आएको थिएँ, अभिषेक हेरेर आएको थिएँ आज। त्यो कारणले अलिक आज गुड फिल पनि भइरहेछ।
त्यो हेर्नुको कारण चाहिँ लभ सासामा लगानी छ के कस्तो होला भनेर होइन, भगवान्प्रति पनि आस्था हुन्छ नि त।
होइन, यस्तो बेला मात्र भगवान्लाई सम्झिनु त स्वार्थी हुन्छ। म अरू बेला पनि गइरहन्छु र आज त्यही दिन पऱ्यो ठ्याक्क तपाईँको इन्टरभ्यू भएको बेला।
र अब केकी अधिकारी चलचित्रमा एउटा राम्रो अभिनय गर्ने क्षमता भएकी नायिका अहिले आएर इन्भेस्टमा पनि, यसको रहस्य चाहिँ के हो खास?
होइन, एक दिन न एक दिन त इन्भेस्ट गर्नु नै थियो होइन। यहीँबाट कमाएको चिज यही फिल्डलाई नै रिटर्न दिन चाहन्छु म पनि होइन, अरूले जस्तै। मैले सोचेको चाहिँ एउटा राम्रो चलचित्रमा अब लगानी गर्ने, तर अहिले होइन अलिकति 2-3 इयर्स पछि मेरो चाहिँ अब मेकर नै बन्ने सपना छ होइन। पहिलेदेखि नै फिल्म डिरेक्सन पढ्ने, फिल्म मेकिङ पढ्ने अनि यही क्षेत्रमा नै आफ्नो जीवन बिताउने नै मेरो योजना हो पहिलेदेखि। त्यसकारण जब चाहिँ लभ सासाको मलाई उहाँहरूले चाहिँ स्क्रिप्टहरू सुनाउनु भयो, मलाई एकदमै मन पऱ्यो। सो मैले आफै नै उहाँलाई भनेँ होइन, म पनि यसमा चाहिँ केही आफ्नो तर्फबाट के गर्न सकिन्छ होइन। अब उहाँहरूले पनि म पेमेन्ट लिँदिनँ, मेरो पेमेन्ट चाहिँ म सेयरको हिसाबमा चाहिँ म त्यसरी इन्भेस्ट गर्छु भनेर भनिसकेपछि उहाँहरू पनि खुसी हुनुभयो।
ए अह
त्यो अनुसारको इनपुटै डिफ्रेन्ट हुन्छ होइन। र एउटा यस्तो चलचित्रबाट चाहिँ जहिले पनि सुरु गर्नु नै थियो, सो राम्रो सुरु चलचित्रबाटै सुरु गरौँ भनेर हो खास चाहिँ।
र एक्सपिरियन्स कस्तो हुँदो रहेछ जस्तो चलचित्रमा काम मात्र गर्दा र अलिकति आफ्नो सेयर पनि रहँदाखेरि तपाईँको त्यो फेसबुक पेजहरू हेर्दाखेरि मलाई यस्तो लाग्छ लभ सासाले यति रङ्गी चङ्गी बनाउनु भएको छ पोतेर होइन, यति धेरै तपाईँले त्यो डेडिकेट भएर लाग्नुभयो। अन्य फिल्मको पब्लिसिटीको तुलनामा पनि यसमा चाहिँ दिल खोलेरै होइन, दिलदार भएर लागेको जस्तो पनि पाइयो, त्यही हो?
होइन, खासमा एक्टर मात्रै हुँदा पनि म जहिले पनि मेरो प्रमोसनमा कहिले पनि कन्जुस्याइँ गर्दिनँ। मेरो एउटा अभिनयको र डबिङको जिम्मेवारी सकिसकेपछि प्रमोसन झन् महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ फिल्मलाई दर्शक माझ पुर्याउने, कान कानमा पुर्याउने, चलचित्र चल्दैछ भन्ने कुरा जानकारी दिने, राम्रो छ के छ भन्ने कुरा जानकारी दिने। त्यस कारणले म त्यसमा जहिले पनि एकदमै टुट परेर नै लागिरहेको हुन्छु होइन। र अब लभ सासा पनि त्यस्तै नै हो खास। अब अहिले रिसेन्टली त्यो देखेको भएर त्यस्तो लागेको र त्योभन्दा अगाडि भागसानी भागको योभन्दा अगाडि अथवा हाउफनीको रिलिज टाइम हेर्नुहुन्छ भने पनि मेरो टाइमलाइन त्यसरी नै भरिएको हुन्थ्यो।
14वटा सिनेमा भइसके, अब मेकरका रूपमा आउनुपर्छ भनेर चाहिँ अहिले आएर तपाईँलाई त्यो लाग्नुको पछाडि बुबाको सल्लाह पनि हो कि अथवा होइन आफ्नो चलचित्रकर्मी जो नजिकका छन् उहाँहरूबाट हो कि अहिले निर्मात्रीको रूपमा चलचित्रका नायिकाहरू थुप्रै आइरहेछन् कि त्यो भिडमा तपाईँ पनि मिसिनुभयो, तर सक्सेस चाहिँ अलिक कमै छन् त्यो भएको हिसाबले?
होइन, सो विवेकले नै हो फर्स्टमा त। अब यो फिल्डमा स्टार्ट गरेदेखि नै अल्टिमेटली के गर्ने भन्दा त त्यही नै हो होइन, किनभने हाम्रो एज अ लिड हिरोइनको रूपमाको जर्नी त सानो हुन्छ नि, 10 इयर्स 15 इयर्सको टाइम हो, त्योभन्दा बढी त हामी हिरोइन भएर त्यस्तो क्यारेक्टर कि त लेखिनु पर्यो, त्यस्तो कमै लेखिन्छ। त्यो हिसाबमा त्यो भएको हुनाले त्यो एउटा एजको स्टोरी बनाइन्छ होइन, त्यो कारण त्यो कम हुन्छ भनेर हो। त्यसबाहेक यो फिल्ड प्रतिको प्यासन पनि हो, यही चिज नै गरौँ, मरुन्जेलसम्म यही चिज गर्न पाऊँ भन्ने हिसाबमा चाहिँ त्यो चिज चुज गरेको हो। र लभ सासाबाट सुरु गर्नु मलाई जहिले पनि एउटा लभ स्टोरीबाट सुरु गर्नु थियो। सो लभ सासा एकदम मेरो मनको नजिक रहेको चलचित्र हो, सासा बन्न पाएकी छु, त्यो पनि कारण हो। प्लस अब प्रचण्ड आफैमा एउटा एकदम राम्रो हाम्रो डिरेक्टर, एकदम राम्रो मेकर हुनुहुन्छ, राम्रो सोचाइ राख्नुहुन्छ होइन, इन्टेन्सन्स राइट छ, त्यो कारणले यस्तो व्यक्तिसँग एसोसिएट हुनु राम्रो कुरा जस्तो लाग्छ।
लभ सासामा काम गर्ने को आर्टिस्ट कर्म शाक्यसँग भयङ्कर अहिले तपाईँको मित्रता प्रगाढ बनिरहेछ भन्ने पनि मार्केटमा छ। खास यो के हो, पहिला अब सँगै काम नगरेको होइन, एक्कासी काम गरिरहँदाखेरि धेरै क्लोज हुनुभयो अरे नि त।
होइन, एक त लभ स्टोरी हो, त्यो केमिस्ट्री स्क्रिनमा देखिनलाई बाहिर हामी राम्रो साथी हुनु जरुरी हुन्छ होइन। लभ सासाले अलिकति नजिक पनि लिएर आइदियो, किनभने हामी 1 विक अगाडि सुट गर्न गएका थियौँ र केही कारणवश हाम्रो डिरेक्टरको बुवा बित्नुभयो, त्यस कारण हामी सबै टिम फर्क्यौँ र त्यसको 20-25 दिनपछि मात्र फेरि हामी रिसेड्युलको लागि गयौँ। सो त्यो बिचको ग्यापमा जति वर्कसप भयो, जति भेटघाट भयो, एउटा त्यस्तो बेलामा दुःखको कुराहरू बाँडियो, सो त्यो चिजले पनि अलिकति नजिक लिएर आउँछ एउटा टिमलाई। त्यही नै भएको प्रचण्ड, म, कर्मा, आसिफ अहिले हामी एउटा राम्रो साथी भएर निस्केका छौँ, एउटा राम्रो टिम भएर आएका छौँ। सो त्यो नै हो मेन रिजन चाहिँ। अब कर्मा कम्फर्टेबल पनि छ, एकदम रमाइलो पनि छ र भित्रबाट एउटा राम्रो मान्छेमा हुनुपर्ने गुणहरू छ उसमा, त्यस कारणले।
तारिफै तारिफ सुने मैले, कर्माको ब्याड हेबिट चाहिँ के हो त बताइदिनु नि त। यो त तपाईँले मिडियामा खोल्नु भएको छैन होला, किनकि यो घुलमिल हुँदाखेरि पत्ता लगाउनु होला नि।
अलिक स्लो छ, जे पनि एकदम टेक it easy, slow, जिन्दगीमा केही बितेको छैन, खोला बगिरहन्छ, चरा उडिरहन्छ टाइपको छ क्या ऊ चाहिँ। अलिकति हतार गरौँ, ल अब इन्टरभ्यू हुन लाग्यो छिटो आउँ, आउँदैछु बिस्तारी, अलिक यस्तो रिल्याक्स छ क्या ऊ चाहिँ। सो अलिकति म चाहिँ त्यो आफ्नो इन्डिभिजुअल सोचाइ हो, तरिका हो हुन चाहिँ, तर म अलिकति फास्ट, मलाई जे पनि छिटो चाहिन्छ, म एकदम मलाई चाहिँ टाइममा ठिक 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 हुनुपर्छ क्या कामहरू, त्यस कारण मलाई चाहिँ अलिकति कुर्न सक्दिनँ कि म पेसेन्स एकदम कम छ, त्यो भएर।
लभ सासा अलिकति टाइटलले मान्छेलाई अन्यल सिर्जना गर्ने हो कि जस्तो लाग्छ कि सासा भन्ने क्यारेक्टर हो तर अगाडि लभ जोडिएको छ। यो टाइटललाई चाहिँ के भन्नुहुन्छ? अलिकति अडियन्सले, कमन अडियन्स भनौँ न, नर्मल खालका गाउँका मान्छेले त बुझि नहाल्लान् कि भन्ने पनि लाग्छ नि।
होइन, लभ सबैले बुझ्नुहुन्छ आजकल होइन, गाउँ गाउँमा पनि लभ माया हो भनेर बुझ्नुहुन्छ, तर सासा अलिकति नयाँ नाम हुनसक्छ, कस्तो नाम राख्नु भएको सीता गीता नराखेर भन्नुहुन्छ। खास टाइटलको लागि उहाँलाई यस्तो नाम चाहिएको थियो जुन चाहिँ वर्ल्डभरि नै डिरेक्टरलाई चाहिँ वर्ल्डभरि नै त्यो नाम चाहिँ कमन खालको नाम होस्, त्यस्तो नाम त कमै हुन्छ, एसियन कन्ट्रीमा पनि चल्ने, युरोपियनमा पनि, उता अमेरिकातिर पनि। सो सासा चाहिँ एउटा यस्तो नाम हो जुन चाहिँ अमेरिकामा पनि अब ओबामाको छोरीको नाम सासा होइन, त्यसै रसियामा एकदम कमन नेम हो सासा त्यहाँको सिटिजन्सहरूको। त्यसबाहेक एसियन कन्ट्रिजहरूमा पनि एकदम चल्ने नाम हो सासा। सो युनिभर्सल खालको नाम हो, सबैजनाले रिलेट गर्न सकोस् त्यो नामसँग भनेर चाहिँ चुज गरेको नाम हो।
र कतिपय कलाकारलाई पात्रको रूपमा पनि चिनिने गरिन्छ, तर केकी अधिकारीको चाहिँ आजसम्म केकी नै रहिरहेको छ। अब भोलिका दिनमा के सासा भनेर चिन्ने त्यो मौका मिल्ला?
त्यो मौका मिल्यो भने त मभन्दा बढी खुसी त कोही हुँदैन। मलाई पात्रको नामले चिनिनु होस् भनेर म पहिल्यैदेखि नै लागि परेको छु, चाहे त्यो सानीको क्यारेक्टर होस्, चाहे त्यो महसुसको गौरीको क्यारेक्टर होस् होइन, अथवा बितेका पलको नुमा, अथवा मसानको हेलेन। मैले एकदम मेजर मेजर क्यारेक्टर गरिसकेको छु लाइफमा, वुमेन सेन्ट्रिक क्यारेक्टर फिल्मसहरू। सो मलाई त्यसरी चिन्नुहोस् भन्ने त मेरो पहिल्यैदेखि नै सपना हो। अब लभ सासाले त्यो चिज पुरा गरिदियो भने त अब दङ्ग।
र आज पनि दङ्ग हुनुहुन्छ तपाईँ, हाँसिरहनु भएको छ होइन। र लभ सासा चलचित्रसम्म आइपुग्दा यहाँले फिल्ममा जुन अनुभव गेन गर्नुभयो नि, त्यस अगाडि म्युजिक भिडियो क्विनको रूपमा पनि छवि बनाउनु भयो, स्थापित हुनुभयो। तर त्यसभन्दा अलिकति पर गएर आज दर्शकलाई अर्को रोचक कुरा खोतल्न चाहेँ मैले। र केकी अधिकारी पढाइमा निकै अब्बल र रेडियोको चाहिँ किरा नै हो कि, यो सरल भाषामा भन्दा रेडियोप्रति यति क्रेजी कि केकी अधिकारी होइन, त्यो पल्ला कसरी सम्झिनुहुन्छ?
त्यो मेरो एकदम लाइफको इन्ट्रेस्टिङ पलहरू थियो। मेरो कामहरू मेरो कस्तो हुन्थ्यो भने स्कुलबाट आउने बित्तिकै होमवर्कमा एकदम छिटो सिधाउने मान्छे होइन, मलाई बरु टाइम कुनै पिरियड खाली छ भने त्यही पिरियडमा मेरो बाँकी होमवर्क सबै सिधाउँथेँ। एकदम छिटो होमवर्क सिधाउने स्टुडेन्ट मध्येमा पर्छु होला म वर्ल्डकै। सो अनि म घरमा आइसकेपछि मेरो फर्स्ट काम भनेको रेडियो अन गर्ने। त्यति बेला पनि लोड सेडिङ हुँदैन थियो त्यति साह्रो, फ्राइडे मात्र जान्थ्यो 2 घन्टालाई बत्ती। त्यसमा अनि बत्ती के अरे रेडियो खोल्यो अनि फोन डायल गर्यो, ल्यान्डलाइन फोन थियो घरमा।
अनि हरेक प्रोग्राममा त्यो कलर लिने प्रोग्राममा अथवा भनौँ कुनै कम्पिटिसनहरू पार्टिसिपेन्टहरू चाहिने प्रोग्राममा फोन गऱ्यो, मेरो फोन यति लाग्ने कि सबैजना आश्चर्यचकित हुन्थ्यो। त्यहाँ अरू कलर्सहरू पनि केकी अधिकारीको कल चाहिँ कसरी लाग्छ अनि हाम्रो कसरी लाग्दैन, तपाईँहरूको चिनजानको हुनुहुन्छ होला, तपाईँले आफै कल गर्नुहुन्छ होला, यस्तो यस्तो आरोपहरू आउँथ्यो मलाई पहिल्यैदेखि नै। के भएर भएर मेरो एकदम छिटो कनेक्ट हुने कि फोन। अनि पहिल्यैदेखि एउटा सपना पनि थियो, त्यो रेडियो सुन्दा सुन्दा पनि होला सायद, त्यो सबैमा त्यो सपना एकचोटि आउँछ होला, आरजेइङ गरौँ, म पनि रेडियोमा बोलौँ, कलरहरूसँग एकदम गफ दिउँ, त्यो एउटा रहर जागेको थियो कि। सो त्यही नै हो इन्ट्रेस्टिङ। अनि कति प्राइजेसहरू जित्ने, म एकदम धेरै प्राइजेस जित्ने, त्यो गोपीकृष्णको टिकटहरूदेखि लिएर फिल्म टिकट, खाने फुडहरू, अरू गिफ्ट आइटम्सहरू एकदम धेरै जितेको छु मैले मेरो स्कुल लाइफमै।
र अर्को गोप्य कुरा पनि खोलिहाल्छु म। मैले काठमाडौँको रेडियोमा आएर काम गर्दाखेरि तपाईँ म्युजिक भिडियोमा छाइसक्नु भएको थियो र फोन गर्न छोडिसक्नु भएको थियो। यसर्थ मलाई फोन गर्नेले पनि कतिपय तपाईँको तारिफ गरेको सुन्थेँ कि त्यो पुराना कलरहरूले, र यस हिसाबमा तपाईँले फोन गर्दाखेरि चाहिँ नाम परिवर्तन गरेर गर्नुहुन्थ्यो अरे, किन खास?
यस्तो हुन्थ्यो कि हामी हस्टेलमा थियौँ होइन, हस्टेलमा धेरैजना केटीहरू हुन्थ्यौँ। अनि त्यसपछि जनरली के थियो भने एउटै नामबाट फोन गर्दा अब यो मान्छेले हिजो प्राइज जितिसकेको छ भने अब यसलाई आज त प्राइज दिन मिल्दैन, अथवा भनौँ तपाईँको त हिजै फोन उठेको हो नि त, सो अर्कोलाई चान्स दिनु न भन्नेहरू उहाँहरूले भनेको नि एकदम ठिक हो होइन, सबैलाई चान्स दिनु पऱ्यो, मेरो मात्र फोन लाग्छ भन्दैमा मैले गरिरहनु भएन। सो अब त्यो हिसाबमा चाहिँ कसरी गर्ने, आफूलाई बोल्न पनि मन छ, जित्न पनि मन छ, अनि त्यो होस्टेलमा भएको अरू साथीहरूको नामले अनि म फोन गर्थेँ। जनरली चाहिँ त्यो हो खास आइडिया।
तपाईँले सुन्ने एफएमहरू चाहिँ कुन कुन थियो त्यति बेला?
त्यति बेलामा सबै लोकप्रिय एफएम्सहरू, कान्तिपुर एफएम, क्लासिक एफएम थियो, अनि इमेज एफएम एकदम धेरै पपुलर चाहिँ यो तिनवटा एफएम थियो, अनि एचबिसी एफएम थियो, मेरो घरको एकदम नजिक पनि, आरुबारी नजिकै थियो जोरपाटी। अनि सबैभन्दा छिटो फोन पनि त्यही लाग्थ्यो, अनि प्राइजेसहरू पनि एकदम धेरै धेरै जित्थेँ।
केकी अधिकारीले फोन गर्ने प्राय कार्यक्रम त त्यही डिस्कसनवाला नै हुन्थ्यो होला सायद, होइन?
होइन, अरू नर्मल गेम वा खेलाउनेहरू, अन्ताक्षरी खेल्नेदेखि लिएर सबै खालके म एकदम एक्स्ट्रोभर्ट थिएँ, सबै खालको कम्पिटिसनहरू भाग लिन्थेँ।
तपाईँ यस्तो कलर कि रेडियो नसुटाइ सुन्ने होइन, प्रेजेन्टरलाई नै उत्तिकै एउटा भनौँ न आत्मीयता राखेर फोन गर्ने, र प्रेजेन्टरहरूलाई कसरी सम्झिनुहुन्छ त्यो बेलाका?
त्यो बेला मलाई गफ गरेको याद भनेको राज श्रेष्ठ दाई अनि हाम्रो कान्तिपुर एफएमको सबिना दिदीहरूको प्रोग्राममा कल गर्थेँ। अनि यस्तो कलरसँग त्यो उहाँहरूसँग बोल्न पायो भने, अनि प्राइज लिन जाँदाखेरि जब स्टेसनमा गइन्थ्यो अनि उहाँहरूले चाहिँ नामले नै चिन्नुहुन्थ्यो नि, ओहो त्यो त के किन पायो जस्तो, किनभने हामीले जब एकअर्कालाई देखेका हुँदैनौँ, अनि ए यो कलर त मतलब त्यत्रो कलर्स मध्येमा पनि मलाई याद गरिरहनु भएको छ भन्नु त ठुलो कुरा हुने नि त हाम्रो लागि। सो त्यो हिसाबमा मलाई याद छ कि।
अनि छ नि केकी चाहिँ जस्तो अब तपाईँले प्रेजेन्टरको नाम लिनुभयो होइन, तपाईँलाई प्रेजेन्टर चाहिँ बेसिकली अब रेडियोमा देखिन्न नि त, भेटौँ भेटौँ कतिको लाग्यो त्यो केटाहरू आरजेलाई त बढी नै होइन फलो गर्ने हुन्छ नि त।
हजुर हजुर, अब त्यति बेलाको एज पनि त्यस्तै होइन, सानो एज, अनि त्यसपछि फोन अब कस्तो भने एउटा इमेज बन्ने क्या, सबैको एउटा खालको अनुहार त हामीले बनाइसकेका हुन्छ सुन्दा सुन्दा, अनि गएर भेट्दा त त्यो मान्छे त म्याच त हुँदैन नि त। अब एउटा खालको सोचे हुन्छ, अर्कै खालको मान्छे, तपाईँकै आवाज हो त्यो भने जस्तो सोध्न मन लाग्ने, अब त डाइरेक्ट सोध्न पनि भएन त्यस्तो कुरा, फेरि अलिकति इन्सल्टिङ लाग्ला। अब कस्तो कस्तो सोचेको मान्छेहरू अर्कै अर्कै खालको निस्किने त्यस्तो पनि भएको छ कि
तपाईँलाई लाग्यो होला अनुहार धनुहारका मान्छे नि आरजे हुँदो रहेछन् हो रेडियोमा भन्ने होइन?
होइन। अब विशेष गरी अनि मैले कुरा भनेको थिएँ कि दाइ कस्तो सोचेको मान्छेहरू कस्तो हुँदो रहेछ अनि राज दाइसँग त्यति बेला पनि प्राइज जित्दाखेरि कुरा हुन्थ्यो, त्यति बेला उहाँहरूले मलाई, म मिडियामा आइसकेको थिइनँ, अनि उहाँहरूले चाहिँ अँ जसको अनुहार छैन त्यो चाहिँ आरजे बन्ने हो कि भनेर जिस्किनुहुन्थ्यो कि।
तपाईँको बेस्ट कार्यक्रम, यी तिन चारवटा रेडियोको नाम लिनुभयो नि, त्यसमध्येको बेस्ट कार्यक्रमको नाम थाहा छ? तपाईँले फोन गरिरहने, सुनिरहने, ताकि होमवर्क छोडेर भए पनि होइन सुन्ने कार्यक्रम।
धेरै थियो त्यस्तो प्रोग्राम्सहरू। मैले यो माया भन्ने चिज यस्तै हो, एकदमै रेगुलर सुन्ने कार्यक्रम मध्येमा पर्छ त्यो। त्यसबाहेक धेरै धेरै अहिले मलाई फ्याट्ट नामहरू याद छैन। चिराग बाङदेलको प्रोग्रामहरूमा कल गर्थेँ। कान्तिपुर एफएमको चाहिँ त्यो रिडल्सहरू सोध्ने प्रोग्रामको नाम चाहिँ बिर्सेँ, तर फर्मेट चाहिँ त्यो रिडल्सहरू सोध्ने अनि गाउँखाने कथाहरू सोध्ने प्रोग्राम थियो, त्यसमा त रेगुलर कलर नै थिएँ।
यति धेरै रेडियो कार्यक्रममा फोन गर्ने कलरहरू कतिपय आरजे बनेका छन् कि, तर केकी अधिकारी चाहिँ आरजे नबनेको पाइयो, यो किन?
किन भन्दा अब म +2 पछि नै यता मिडियामा म्युजिक भिडियोहरूमा म चाहिँ काम गर्न थालिसकेको थिएँ। अनि मेरो यतापट्टिको यो सपना चाहिँ मैले बिचमै ब्रेक लगाएँ भन्नुपर्छ।
तर सपना थियो।
त्यो एउटा बच्चामा जहिले पनि त्यो कल्पना त्यो म सपनाहरूमा पनि आउँथ्यो कि मेरो, म एकदम आरजेइङ बने गरेको, मैले फोनहरू उठाएको, त्यस्तो मलाई सपनामा आइरहेको हुन्थ्यो।
यसो गरौँ नि त, अहिले एउटा रमाइलो पनि हुन्छ दर्शकलाई, हेरिरहनु भएको दर्शकलाई। तपाईँ मानौ रेडियो स्टुडियोमा हुनुहुन्छ र एउटा कार्यक्रम ओपनिङ गर्नु पऱ्यो, ल केकी अधिकारीको भइसक्यो कस्तो हुँदो रहेछ हेरौँ नि त होइन। तपाईँ अब सबै कुरा थाहा भइसक्यो तपाईँलाई, किनकि आज तिनै एफएममा फोन गर्ने कलर आज हिरोइनको रूपमा अन्तर्वार्ताका लागि ती स्टुडियोमा पुगेर होइन ती प्रस्तोतासँग चाहिँ खुलेर कुरा गरिसक्नु भएको छ, सबै कुरा थाहा भइसकेको छ। अलिकति फर्मेट सुनाउनु कस्तो भइरहेछ के के को आवाजमा रेडियो कार्यक्रम ओपनिङ गर्दाखेरि?
धेरै समय पनि भइसक्यो होइन। फेरि आजकल कस्तो छ भने जेनरली एउटा फर्मेट भन्ने नै हुँदैन, सबैले आफ्नो हिसाबमा चलाउनुहुन्छ र आफ्नै तरिकाले बिगिन गर्नुहुन्छ, which is like good. आफ्नो स्टाइल निक्लेको छ। पहिला चाहिँ सबैको एउटै नै खालको फर्मेटमा जान्थ्यो, त्यो हिसाबमा अब अहिले धेरै ब्रेक पनि भइसकेको छ। मैले गर्न चाहिँ चाहेको थिएँ तर मैले अहिले चाहिँ सरी भन्छु त्यो कुरालाई होइन।
एक मिनट जस्तो के के हावभाव हेरौँ न।
म अहिले त्यो चाहिँ गर्न बरु म लभ सासाको डायलग बोल्न सक्छु तपाईँको लागि, म लभ सासाको डायलग चाहिँ बोल्छु किनभने अलिकति रिसेन्ट मलाई दिमागमा भएको त्यो चिजहरू चाहिँ याद छ। सो
अनि के के चाहिँ त्यति बेला त्यो कलरहरूको एउटा ग्रुप पनि हुन्थ्यो अरे के, कसले फोन गर्यो कसले लगायो भनेर कम्पिटिसन के,
हुने हो त्यो ग्रुप, मैले पनि ग्रुपिजमहरू देखाएको थिएँ किनभने एकजनाले फोन गर्दा अर्कोलाई डेडिकेट गर्ने हुन्छ नि, त्यही ग्रुपमध्येमा अघि कल गर्नुभएको उसलाई डेडिकेट गर्न चाहन्छु यस्तो यस्तो। तर मेरो त त्यस्तो कहिले पनि भएन, म सिङ्गल थिएँ अनि जेनरली मान्छे अन्यलमै हुन्छ किनभने म आफै नै 3-4वटा नामले फोन गर्थेँ। इन्ट्रेस्टिङ कुरा चाहिँ कहिले प्रशंसा भट्टराईको नामले कल गर्थेँ, कहिले उषा बानियाको नामले कल गर्थेँ, अनि यो दुईजना नामबाट पनि मैले धेरै प्राइजेसहरू जितेको छु।
मासिक कति पैसा सकिन्थ्यो टेलिफोनमा?
टेलिफोनमा सकिने भन्दा बढी गिफ्ट्सहरू आउँथ्यो actually, अनि धेरै गिफ्टहरू आउँथ्यो।
ओ my God.
मैले एक्चुली एउटा लक्की ज्ञानी भन्ने प्रोग्राममा 12,000 पनि जितेको छु, त्यो बच्चामै बच्चामै पैसा कमाएको थिएँ।
ए अँ। अब यो तपाईँले त्यो रेडियोको एउटा जुन क्रेजलाई चाहिँ म्युजिक भिडियोमा आइसक्यो अलिकति ब्रेक गर्दै लानु भने त्यसमा चाहिँ अब मेरो वेट बढ्यो, म त अब म्युजिक भिडियोको होइन मोडेल पो हुँ त, कहाँ फोन गरेर बस्नु रेडियो भन्ने भयो।
त्यस्तो त होइन, व्यस्त भइन्छ, खास गरी बिहानै निस्किनुपर्छ म्युजिक भिडियोमा 4 बजे 5 बजे, अनि घर आइपुग्दा 10-11 बज्छ, अनि एकदम थाकिन्छ पनि, बिहानै अर्को सुट हुन्छ, सो सुतिहालिन्छ। सो त्यो व्यस्तताले गर्दाखेरि चाहिँ नभ्याएको। म अहिले पनि एकदम भ्याएसम्म एकदम रेडियो प्रेमी नै हो। गाडीहरूमा कुनै चढेको छ भने मैले एफएम ट्युन गरिहाल्छु, मलाई त्यो मेरो त्यो अहिलेसम्म त्यो क्रेज चाहिँ गएको छैन कि।
अहिले त तपाईँले नाम चेन्ज गरेर फोन त गर्नु भएको छैन नि।
फोन गर्न चाहिँ छाडेँ त्यही म जबदेखि मिडियामा लागेँ फोन गर्न चाहिँ मैले छाडिसकेँ, किनभने फोन आजकल उतैबाट आउँछ होइन। तर पनि त्यो रहर चाहिँ एकदम रमाइलो, त्यो डेजहरू मलाई रमाइलो लाग्छ कि सम्झिँदा।
जसरी एउटा आरजेलाई भेटौँ भेटौँ लाग्छ नि कलरलाई, तपाईँ त्यो नियमित कलर भएको हिसाबले अरू सुन्ने श्रोतालाई यो जहिले फोन गर्ने कलरलाई पनि भेट्न पाए पाए हुन्थ्यो भन्ने लाया हुन्थ्यो होला क्या त्यो माहौलमा के। त्यति बेलाको त्यो माहौलमा घुलमिल चाहिँ भेटघाट गर्ने जस्तो कलर कलर मिलेर भेट्ने होइन, त्यो चाहिँ भयो कि भएन?
त्यस्तो त कहिले पनि भएन। एकचोटि प्राइज लिन जाँदाखेरि एउटा एफएममा चाहिँ सँगै अर्को एकजना व्यक्तिसँग परेको थिएँ, अनि त्यसपछि चाहिँ जस त्यहाँ म कुरिरहेको थिएँ अनि तपाईँ यसो प्राइज लिन आएको हो भनेको थियो, मेरो स्वर सुन्ने बित्तिकै उहाँले तपाईँ केकी अधिकारी हो भनेर भन्नुभयो कि। मेरो स्वर त्यस्तो मान्छेलाई चाहिँ याद भइसकेको रहेछ क्या, भोइस नै, इभन आरजेहरूको त याद हुन्छ होइन, कलरको शुद्ध स्वर अर्को कलरलाई याद भइसकेको रहेछ। सो त्यो हिसाबमा रमाइलो लाग्थ्यो चिन्दाखेरि।
अब यो रेडियोको रमाइलो कुराकानी पछाडि अब अलिकति लभ सासा भन्ने बित्तिकै प्रेम कथानक चलचित्र प्रेमका कुराकानी गरौँ नि त। केकी अधिकारीलाई अहिलेसम्म प्रस्तावै नआयो कि लभै नपरे हो कि नाम अहिलेसम्म जोडेकै पाएको छैन कि, खास किन हो यो?
खै नामै जोडिँदैन खै किन हो त्यो त मलाई पनि थाहा छैन। तर
कुनै कुनै नायिका चाहिँ कन्ट्रोभर्सीका लागि नाम जोड्छन्, तर केकी अधिकारीको चाहिँ लभ परेरै नाम नजोड्या हो कि के हो खास?
होइन, मेरो प्राथमिकतामा मेरो कामलाई राखिदिनुहुन्छ जुन मेरो लागि आफ्नै ठुलो कुरा हो होइन, र मेरो पर्सनल लाइफलाई अलिकति सेफ सेक्योरै राखिदिनु भएको छ, त्यसको पनि म एकदम ठुलो रेस्पेक्ट गर्छु। अब जेनरली नामहरू त्यसरी जोडेको म मन पनि पराउँदिनँ। कुनै पनि कति फिल्मसहरू गर्दाखेरि ल यसमा चाहिँ हिरो हिरोइनको नाम जोडेर एउटा यस्तो खालको स्क्यान्डल न्युज बनाऊ भन्दा म कहिले पनि त्यो कुरा स्वीकार्दिनँ, म नो नै भन्छु होइन। आफ्नो काममा विश्वास छ, आफ्नो प्रोडक्टमा विश्वास छ भने हामीले त्यस्तो अननेसेसरी स्क्यान्डल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सो म यो चिजबाट त्यसरी पनि टाढा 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 रहेको कारण चाहिँ त्यही हो।
अब मैछोरी सुन्दरी कसरी भरौँ पानी भन्ने एउटा गीत थियो नि, त्यो गीत हेर्नेहरू सधैँ आफूलाई सुन्दरी ठान्छन्, तर उमेर हदबन्दी त हुन्छ नि त। अब के गर्ने त, उमेर त फेरि बिस्तारै बिस्तारै कोमल ओलीकै होइन सेरोफेरोमा पुग्यो भने तपाईँ के गर्नुहुन्छ? अब अलिकति सोच्नु भएको छैन बिहे गर्ने नि समय भयो?
बिहे गर्ने कुनै उमेर हुन्छ जस्तो लाग्दैन। यो उमेरदेखि यो उमेर त्यो हामीले बनाएको नियम हो होइन। प्राकृतिक दृष्टिकोणले आमा बन्ने त्यो योग्य एउटा एज, त्यो क्यापेबल हुनको लागि होइन, मदरहुडको लागि त्यो चाहिँ म मान्छु। तर विवाह नै गर्नको लागि चाहिँ कुनै त्यो पर्फेक्ट एउटा एज यति त यति हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। कुनै टाइममा एउटा आफ्नो मन मिल्ने, आफूलाई बुझ्ने र आफूले पनि बुझ्न सक्ने, मैले पनि अलिकति कम्प्रोमाइज गर्न सकौँ, उसले पनि मेरो लाइफमा आउन अलिकति कम्प्रोमाइज गर्न सक्ने, किन लाइफमा कम्प्रोमाइज जसले पनि गर्नुपर्छ होइन। म एउटा नर्मल व्यक्तिको जिन्दगीमा जाँदैछु भने मैले एउटा लाइफ अर्कै खालको बाँचिसकेको छु भने मैले अलिकति चिजहरू कम्प्रोमाइज गर्न सक्नु पऱ्यो र उसले पनि केही चिजहरू चाहिँ मेरो लाइफमा आउँदाखेरि गर्न सक्नु पऱ्यो। सो त्यस्तो खालको मन मिल्यो भने त भोलि नै पनि तपाईँले कार्ड पाउन सक्नुहुन्छ।
आहा, अब त्यो मन मिल्ने केटा कहिलेसम्म पाइएला त? यस्तो भन्दै त अब धेरै भइसक्यो तपाईँले होइन, प्रायः अन्तर्वार्ता यही नै भन्ने हो तपाईँले, तर त्यो केटाको अब चाँचो पाँचो मिलाउँदै हुनुहुन्छ कि त्यो कुरा चाहिँ रहस्यमय नै छ कि, खालि त्यो खोल्नु भएको छैन। आज बताइदिनु नि त, छ भने ढुक्काका साथ होइन, मिडियामा देखाउँदैमा पछि परिने भन्ने पनि होइन।
त्यस्तो कुरा होइन, मलाई त छ भने र मैले कसैलाई एकदम माया, खुला हृदयले माया गरेको छु भने त्यो चिज मेरो आँखामै झल्किन्छ, म लुकाउनै सक्दिनँ त्यो कुरा, त्यस्तो हुन्छ होइन। अब जनरली नभेटिएर नै त्यो नदेखिएको हो आँखामा। अब म पनि कुरी नै रहेको छु, मेरो आमाले पनि एकदमै ज्वाइँ कुरी नै रहनु भएको छ जस्तो लाग्छ।
प्रेसर पनि दिइरहनु भयो होला।
प्रेसर त्यस्तो त छैन, तर अब पढाइ पनि सिद्धियो, अब करियरमा पनि एउटा ठाउँ पुगिसक्यो, अब चाहिँ यसो भनेर चाहिँ भनिरहनुहुन्छ होइन। अब तर त्यो आमाको लागि पनि अब बिहे चाहिँ गरिहालिदिउँ कि जस्तो चाहिँ भएको छ।
सपना कतिको सजाउनु भएको छ यस्तो केटा परे हुन्थ्यो, आहा राति राति त्यो हुन्छ नि त, अब त यो उमेरै हो नि।
त्यो उमेर सायद मैले क्रस गरेँ कि जस्तो लाग्छ मलाई। त्यस्तो चिजहरू मेरो ड्रिम्समा कहिले आउँदैन थियो। मलाई राम्रो काम गरेको, मैले यो फेस्टिभलमा पुगेको, यो अवार्डहरू जितेको, राम्रो कामको तारिफ भएको सपनाहरू चाहिँ एकदम देख्छु, तर कुनै एउटा केटाको सपना सजाएर बस्ने खालको युवती चाहिँ म छैन।
र बेसिकली तपाईँ पढाइमा चाहिँ निकै अब्बल हुनुहुन्थ्यो नि, यसको कारण चाहिँ अरू एक्स्ट्रा एक्टिभिटिज गरेर पनि पढाइमा अब्बल हुनुको पछाडि त्यसमा चाहिँ के परिवारले अलिकति तपाईँलाई पढाइप्रति लगाव दिएर हो अथवा तपाईँ आफू स्वयं पढाइमा त्यो डेडिकेट भएर त्यो नतिजा राम्रो भयो?
त्यो दुवै नै हो, एउटा आफ्नो डेडिकेसन पनि हो। पढाइ मलाई पहिल्यैदेखि गाह्रो चिज लाग्दैन थियो, सानैदेखि नै एकदम सजिलै धेरै स्कोर गर्न सक्ने स्टुडेन्टहरूमा पढ्थेँ। अनि बाबा आफ्नै स्कुल होइन, त्योमाथि अब सबैजना त्यो पढाइको इन्भाइरोमेन्टै त्यस्तो खालको कि लाइब्रेरीहरू गइराख्ने, पढिराख्ने, त्यो खालको इन्भाइरोमेन्ट बसेको हुनाले चाहिँ एकाडेमिक्स चाहिँ पहिलेदेखि नै स्ट्रङ नै हो।
अब यो नामप्रति जाउँ ल, केकी अधिकारी कति स्विट नेम छ कि कति सर्टकट, फेरि केकी, अरूको कति लामो लामो नाम हुन्छ तर तपाईँको केकी मात्र छ कि, यो नामै केकी रहेको हो कि अथवा फिल्म इन्डस्ट्रीमा आइसके त कतिले चेन्ज गरेका नि छन् क्या, त्यसमा चाहिँ के छ?
होइन, बाबाले राखिदिनु भयो क्या नाम हो केकी। केकी भनेको चाहिँ खास कस्तो भयो भन्दा कबाट नाम जुरेछ, कबाट नाम जुरेपछि बाबाले चाहिँ नेपाली शब्दकोश, बाबा आफै पनि साहित्यको एउटा राम्रो स्टुडेन्ट, राम्रो अध्ययन गर्ने व्यक्ति भएको हुनाले बाबाले नेपाली शब्दकोश, नेपाली टिपिकल नाम होस् भनेर पल्टाउँदाखेरि क भयो कि के आइसकेपछि अनि केकीको मिनिङ चाहिँ मयुर देख्नुभएछ। बाबालाई त्यो मिनिङ एकदमै राम्रो लागेको हुनाले केकी राख्नुभएछ। आमाले फर्स्टमा त मान्नु भएन जिद्दी गरेर होइन, अह यस्तो पनि नाम हुन्छ, यो मलाई नै भन्न अप्ठ्यारो नाम, यो के अरे मुवा होइसिन्छ, मुवालाई पनि अप्ठ्यारो लाग्यो, यस्तो नाम हुँदैन, अलिकति सुन्दर सुन्दा पनि एकदम आनन्द आओस्, राम्रो लामो नाम राखिदियो भन्दा बाबाले चाहिँ अह यसको मिनिङ एकदमै राम्रो छ, कबाट नाम हुनेहरू अलिकति फेरि लाइफमा अलिकति अगाडि बढ्ने सोच्छन् होइन, एबाट आएकोहरू कबाट आएकोहरू भन्छ नि जनरली। सो त्यो हिसाबले पनि छोरीलाई म यही नाम दिन्छु भनेर बाबाले चाहिँ अडिग रहेर अनि त्यो नाम रहेको मेरो।
अब केकी चाहिँ आगामी योजना चाहिँ खास खास के छन्? अब लभ सासामा तपाईँ निर्मात्रीको रूपमा भोलि गएर निर्देशकको रूपमा पनि आउने हो कि भन्ने पनि अहिले होइन अनुमान लगाइसके मिडियाकर्मीले, के छ?
मैले तर सोचेको त हो, तर त्यसको लागि मेरो अध्ययन पुग्दैन होइन, मेरो एक्सपिरियन्सले मात्र हुँदैन। अहिले 7 इयर्स 8 इयर्सको एक्सपिरियन्सले म फिल्म बनाइहालौँ भन्न सक्दिनँ। त्यस कारण म त्यसको लागि छुट्टै एउटा अध्ययन गर्छु, पढ्न चाहन्छु, म फिल्म स्टडिज गर्न चाहन्छु र त्यसपछि डेफिनेटली म यही क्षेत्रमा नै म आफ्नो जीवन चाहिँ बिताउन चाहन्छु। त्यस कारण पनि डिरेक्सन र प्रड्युसिङमा नै अबको दिनहरूमा मलाई देख्नुहुन्छ।
तपाईँ अन्तर्वार्ता त धेरै दिनुहुन्छ मिडियाहरूलाई, त्यो दिएका अन्तर्वार्ता कतिको हेर्ने सुन्ने गर्नुभएको छ?
अब अहिले प्रमोसनको टाइममा चाहिँ एकदमै बिजी भइन्छ खास गरी होइन, अनि अलिकति धेरै नै इन्टरभ्युजहरू आइरहेको हुनाले कति मिस पनि हुन्छ, कति के हुन्छ, आफूलाई लिङ्क आयो भने ठ्याक्कै हेरिन्छ पनि, त्यस्तो भइरहेको हुन्छ, अलिअलि टुक्रा टुक्रा हेरिन्छ। तर जब यो प्रमोसन टाइम सिद्धिएपछि आफ्नो एउटा ब्रेक टाइम सुरु हुन्छ नि, त्यसपछि चाहिँ अनि त्यो अगाडिको इन्टरभ्युजहरू टाइम भएसम्म खोलेर हेरिन्छ जनरली।
अब प्राय नायिकाहरू ऐना बढी हेर्छन्, तपाईँ त त्यसैमा सुन्दरी हुनुहुन्छ, चिटिक्क परेर हिँड्नुहुन्छ होइन, तपाईँले भगवान्लाई एउटै गुनासो गर्नु पऱ्यो भने चाहिँ भगवान् यो दाँत चाहिँ मलाई किन यस्तो दियो भनेर गुनासो गर्नुहुन्छ होला है?
दाँत राम्रो छ त, एकदमै राम्रो दाँत छ मलाई। आफू जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ खास होइन। अब मेरो पनि यो भइदियोस्, म पनि यति अल्गी भइदिएको भए हुन्थ्यो। सबै चिज सबैसँग हुँदैन नि, आफूसँग जे छ त्यो चिजलाई निखार्दै लाने हो जस्तो लाग्छ।
अब बेसिकली कस्तो ड्रेसअप गर्न चाहनुहुन्छ त्यो अलिकति अडियन्सलाई पनि सेयर गरिदिनु। अनि तपाईँलाई त मैले जाडो गर्मीमा होइन त्यही अनुसारको देखिरहेको छु, तर कतिपय नायिकाहरू चाहिँ मेन्टेनकै लागि भनेर जाडोमा पनि स्कर्ट लाएर चाहिँ होइन बाटो बाटोमा हिँडेको पनि पाइन्छ क्या।
म चाहिँ त्यस्तो गर्न सक्दिनँ। अब जेनरली आफ्नो इन्डिभिजुअल चोइस हो होइन, सबैजनाको आफ्नो नितान्त व्यक्तिगत कुरा हो, के लाउन चाहन्छ, ऊ जाडो खप्न चाहन्छ त्यो आफ्नो कुरा हो। तर म चाहिँ बेसिकली समयअनुसारको मौसम अनुसारकै लुगा, किन आफूलाई चिसो भइ भइ म त्यो बाहिर प्रिटेन्ड गर्न सक्ने खालको व्यक्तिमा छुइनँ। त्यसैले जाडोमै परेको प्रेमियरहरूमा पनि म जनरली कोटहरूमा नै गएर हुन्छु, म सक्दिनँ एकदम चिसो खप्न सक्दिनँ। त्यस कारण पनि एकदम ढकिढकाउ लुगामा लाउनुपर्छ र व्यक्तिहरूले त्यसरी नै चुज गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। मौसम अनुसारको आफूलाई भित्र रोग नलागोस् मेन कुरा होइन, कुनै पनि त्यसले चाहिँ अरू बाहिरी रोगहरू ननिम्त्याओस्।
तपाईँको अब सेक्रेट एउटा अडियन्सलाई बताइदिनु, धेरै होलान् तर कति बताइसक्नु पनि भयो होला, ती नआएका कुरा हुन् कि सेक्रेट कुनै एउटा?
सानो सिक्रेट भनेको चाहिँ म अचार बिना खाना खान सक्दिनँ, अचार छैन भने म त्यो दिन खानै खाँदिनँ बरु।
धेरै छोडेर हिँड्नु भयो
धेरैचोटि
भनेपछि सुटिङ सेटमा यस्तो भयो होला।
सुटिङमा त अचार बन्छ नै होइन, अब कहिलेकाहीँ कुनै रिलेटिभ्सकोमा जाँदा अचार बनाइदियो पनि भन्नु मिल्दैन, अनि होइन मैले खाएर आएको छु भन्छु, तर मैले जेनरली खाएको हुँदैन, त्यहाँ अचारै हुँदैन कि म खानै सक्दिनँ।
अब अडियन्सलाई के भन्न चाहनुहुन्छ यति बेला जो हामीलाई फिल्मी कुरा टिभीमा हेरिरहनु भएको छ, लभ सासाका रोचक पलहरू कोट्याउँदै रेडियोको यहाँको यात्रा होइन, जुन तपाईँले एउटा कालखण्डमा निकै राम्रोसँग कलरको रूपमा भूमिका निभाएर प्राइज त अझै पनि होला नि हो घरमा होइन?
हजुर छन् अझै पनि अनेक अनेक प्राइजहरू डिफ्रेन्ट डिफ्रेन्ट, तर खास गरी भन्नुपर्दा चाहिँ पौष 28 गतेको लागि नै म चाहिँ विशेष निम्तो दिन चाहन्छु सम्पूर्ण फिल्मी कुरो टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरू। म पनि पहिला रेडियोको श्रोता थिएँ, श्रोता भन्न आएँ मलाई, र यहाँहरूको अथाह माया सपोर्ट पाएको छु मैले लाइफमा, त्यस कारणले आगामी दिनहरूमा पनि त्यो चिजको अपेक्षा गरेको छु। लभ सासा एउटा सिम्पल ब्युटिफुल टिपिकल एउटा लभ स्टोरी बनेको छ, हेरुन्जेल आनन्द आउँछ, त्यसकारण हेर्नु हुन आग्रह गर्न चाहन्छु। Thank you.
अब यो रोचक र विचार उत्तेजक कुराकानी गर्ने श्रृङ्खला आज हामीले निकै लामो संवाद पनि गऱ्यौँ, कस्तो फिल भयो तपाईँलाई चाहिँ?
रमाइलो भयो, नयाँ खालको कुराहरू टपिकहरू निकालिदिनु भयो, सधैँ एउटै एउटै खालको आन्सर दिँदा दिँदा पनि दिक्क लागिरहेको हुन्छ। सो आफ्नो विगत एउटा पास्ट र रमाइलो दिनहरू याद दिलाइदिनु भयो, धन्यवाद यहाँलाई। Thank you.
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, फिल्मी कुरा टिभी र सेक्सिजी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।